आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन, राज्यले त के गर्नु
गर्ने केपी ओलीको लागि विरुद्धको लागि आएको।
सुन्नु न, ए पत्रकार महोदय सुन्नु न, जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छ माग्दैन?
कुकुरले मान्छेको खुट्टो टोको त्यो समाचार होइन, जब मान्छेले यहाँ कुकुरको खुट्टो टोक्दैछ।
छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन।
सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले
तपाईले कम्बोडियामा लगेको एनसेलमा लगाएको जुन लगानी नेपालमा चाहिँ एनसेललाई चाहिँ छुट दिएर तपाईँ पैसा उहाँ लगाएर राख्ने तपाईँलाई सही छैन, यो बुझ्नुहोस् तपाईँले।
तिनीहरू पाल्तु कुकुरहरू सरह हुन्, तिनले यो देशका निम्ति लुच्ने काम बाहेक अरू केही पनि गर्न सक्दैनन्।
बालबच्चादेखि लिएर बुढासम्म सेवा गर्ने मान्छे, देश विदेशदेखि लिएर अन्तर्राष्ट्रियदेखि लिएर हरेक ठाउँमा अफर परेका व्यक्तिलाई, भुइँ मान्छेलाई उठाउने एउटा आफ्नो सबै थोक त्यागेर एउटा जनताको लागि भुइँमा निक्लिने मान्छेलाई, एउटा सडकको बादशाहलाई आज चाहिँ यसरी बिना शर्त रिहा गर्नुपर्छ र यसरी
प्रचार गरिसके, जनताले दुःख पाए, न्याय यिनीहरूले ठुलो ठुलो गल्ती गरे। रवि लामिछानेलाई पनि पक्रे, दुर्गा प्रसादलाई पनि पक्रे, उनीहरूको नेताहरूले भ्रष्टाचार गरेका उनीहरू पक्रेका छैनन् र अन्याय अत्याचार गरे। तर दुर्गा प्रसाईले गरेको अभियान सरकार पीडितको लागि पनि हो, जनताको लागि पनि हो। मेरो मामाले जनताको लागि म मर्छु, जनताको लागि गर्छु भनेर गरेको हो, उसले आफ्नो लागि गरेको होइन।
हजुर कति वर्ष हुनुभयो त?
म अहिले तपाईँको 65 लागेँ।
65 लाग्नुभयो।
हजुर।
नमस्ते, के का लागि आउनु भएको छ यहाँ?
नमस्ते। हजुर नमस्ते। हामी चाहिँ अब यो राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउ अभियानबाट हामी हाम्रा निर्दोष व्यक्तिलाई, निर्दोष हाम्रा अध्यक्षलाई पक्रेर चाहिँ राखेको हुँदाखेरि हाम्रो माग भनेको चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ बिना शर्त चाहिँ हामीले रिहाई गरी पाऊँ र यो राष्ट्र धर्म संस्कृति बचाउको एउटा लिडर मान्छेलाई यसरी एउटा निडर व्यक्तित्व, एउटा बालबच्चादेखि लिएर बुढासम्म सेवा गर्ने मान्छे, देश विदेशदेखि लिएर अन्तर्राष्ट्रियदेखि लिएर हरेक ठाउँमा अफर परेका व्यक्तिलाई, भुइँ मान्छेलाई उठाउने एउटा आफ्नो सबै थोक त्यागेर एउटा जनताको लागि भुइँमा निक्लिने मान्छेलाई, एउटा सडकको बादशाहलाई आज चाहिँ यसरी बिना शर्त रिहा गर्नुपर्छ र यसरी बार बार अरेक खालका न्यु ल्याएर चाहिँ उहाँलाई यसरी राखिनु हुँदैन जेलभित्र भनेर चाहिँ हाम्रो माग यो छ। त्यसैले हाम्रो सडकका बादशाहलाई, भुइँ मान्छेका एउटा लिडरलाई, एउटा गरिब दुखीको लिडर गर्ने व्यक्तिलाई यसरी उहाँले चाहिँ राख्न मिल्दैन, उहाँ सरकारले चाहिँ यसरी दमन गरेर राख्न मिल्दैन। यो छिटोभन्दा छिटो बिना शर्त रिहा गरी पाऊँ भन्ने हाम्रो जोरदारको माग छ।
एकजुट एक तरफ हुनै पर्यो र तपाईँ यो दल यो म यो दल ऊ त्यो दल भन्न पाइएन। अहिले एक टु एक, 1 to 1 1 भएर एक मात्रै भन्नुपर्छ हामीले। हामी जनता सबै जिरोमा छ, देश जिरोमा, सबै जिरो। एक कसरी बनाउने? जनता बन्नु पर्यो।
तपाईँले जुन टोपी लाउनु भएको छ राष्ट्र राष्ट्रियता होइन, धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यसका संयोजक यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले अफवाह फैलाउनु भयो भनेर सरकारले भनिरहेको छ। कम्बोडियामा प्रधानमन्त्रीज्यूकै लगानी भनेर चाहिँ जसरी 30-32 अर्बको कुरा आयो नि, त्यो फेक हो भनेर उहाँलाई समातेको छ।
हजुर हजुर। ए बाबा,
तपाईँहरू आफै त्यसको संयोजकको तपाईँहरू समर्थक हुनुहुन्छ, तपाईँहरूलाई नि समाउला नि।
यो त अन्तर्राष्ट्रिय स्तरबाट नै पुष्टि भइसक्यो नि।
त्यो सत्य यता सुन्नु है, एउटा सत्य कुरा तितो हुन्छ। एउटा तितो सत्यको एउटा सिरियल बनाएको थियो, सत्य कुरा तितो हुन्छ। सत्य तितो तितो मुखमा हाल्नलाई गाह्रो हुन्छ, निल्नलाई गाह्रो हुन्छ। त्यस कारणले त्यही अनुसारले हाम्रो संयोजकलाई समाउनु भयो। अनि आफ्नो गल्ती छुपाउन हिन्दीमा बोल्छ, एक झुटो लुकाउनुकै सही झुट बोल्न पर्छ है। अनि यस्तै भइरहेको छ। त्यही स्थिति भएको हुनाले हामीलाई पनि हामी सबै अभियन्ताहरू, सबै जनताहरू सबै एकबद्ध भएर कुनै दल नभन्नु, कुनै पार्टी नभन्नु, सबैजना हाम्रो यो रोडमा आउनु पर्यो। यो सत्ता पल्टाउनै पर्छ, यो व्यवस्था खारिज गर्नै पर्छ। यो खारिज गरेन भने हामी चाहिँ नि यो देश रहँदैन। यो देश नरहने कारण के हो भने मान्छेले यो अहिलेको युवाहरूले यो कुरा बुझिछैन। तर म आधा युवा हो भयो, पुरा युवा पनि होइन, युवा पनि होइन, बुढो पनि होइन, आधा मान्छे। आधा मान्छेले यता पनि बुझ्छ, उता पनि बुझ्छ। कसरी एमसिसी कसरी गरेछ भने एमसिसी अहिले एमसिसी किन यहाँ राखेको छ, एमसिसी के कारणले राखेको छ, त्यो मान्छेलाई त्यो थिङ्किङ छैन, दिमाग छैन। एमसिसी नेपालमा किन राखेछ, एमसिसी किन बसेछ अमेरिकनले, कुन दिमागले काम गरेको छ?
भनेपछि
चाइनासँग उनीहरू लडाइँ हुनलाई, चाइनालाई डाउन गर्नलाई, हाम्रो नेपाल युज गर्नलाई, यो ठाउँ युज गर्न खोजेको छ चाइनाले।
तपाईँको विचार। ल धन्यवाद। हजुरको नाम चाहिँ म्याम?
अनि।
मेरो दिपा राणा।
हजुर, किन आन्दोलित हुनु पर्यो भन्नुहोस् त?
देशको परिस्थितिले, सरकारको कारणले गर्दाखेरिमा आज यो भइरहेको, आज यो आन्दोलन दिवस हामीले आन्दोलन गर्नु परिरहेछ।
के हुनु पर्थ्यो, के भएन?
सरकार हेरेको हेरेछ होइन, अब देशमा जनताहरू मरेको मरै छन्, भोकमरीको स्थिति आइसक्यो।
हजुर।
अब यहाँ अब कस्तो भने नेपालमा अब जवान मान्छेहरू कोही पनि हुन्न, खालि बुढाखाडा र घरमा अनि त्यहाँपछि बुढाबुढी आमाहरू बालबच्चा मात्रै छन्, सबै विदेश पलायन भइसके। यो कारण सबै हाम्रो देशको शासन, हाम्रो सरकारको कारण यस्तो भइरहेछ।
तैपनि त यो फलानाको विकल्प फलानु भन्न सक्नु पर्यो नि त। विकल्प को हो त? रवि लामिछानेहरू आए, उनीहरू आफै जेल गइरहेका छन्, दुर्गा प्रसाई आउनुभयो, उहाँ आफै पनि प्रहरी नियन्त्रणमा हुनुहुन्छ। यो के कसरी बुझ्ने जनताले?
अब जसले सत्य बोल्यो त्यो त त्यसलाई त अब यस्तो अब नेपालको कानुनै यस्तो रहेछ होइन। अब कुर्सीमा बसेकाहरू उहाँहरूले गर्दा नै आज यो कारण भएको हो। हाम्रो प्रधानमन्त्रीज्यूले नै जवाब दिनुपर्ने हो यो त।
हस्, thank you, धन्यवाद। नाम चाहिँ?
मेरो नाम नवीन लामा, म काभ्रे पलाञ्चोक भुम्ला गाउँपालिकाबाट।
हजुर
यहाँ चाहिँ हामी किन आएको, के कारणले आएको भन्दाखेरि चाहिँ यो अहिलेको सरकारको स्थिति, यो सरकारको स्थिति अनि हामी जनताले पाएको दुःख, कति भोग्ने दुःख, कति दिने भोट यिनीहरूलाई।
हजुर यता हजुर हजुर।
यो अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले देशकै भ्रष्टाचार गर्ने केपी ओलीको लागि विरुद्धको लागि आएको म चाहिँ।
तपाईँलाई त्यत्रो चित्त दुख्यो किन नि सर?
चित्त दुख्यो। अहिले जनताले हेर्नु न, के अरे सबै जे कुरामा पनि ट्याक्स छ, हामीले बाइक चढाउने ट्याक्स दिनु परेछ, त्यसको हामीले सेवा सुविधा केही पनि छैन। हामी पढाउ इन ड्राइभ गरेर हिँडिरहेछौँ। अब हामीलाई जहाँ पनि पुलिस प्रशासनले जहाँ पनि चिट काट्ने यताउति, हाम्रोलाई बोलिदिने को हो? बोलिदिने को? बोल्न लाग्ने मान्छे जस्तै हाम्रो दुर्गा प्रसादजीले केही बोल्न लाग्दाखेरि उहाँलाई समातेर जेल हाल्नुहुन्छ। के हो यो नीति हो? सरकारको नीति हो यो? के हो यो? केपी ओली को हो र? हामीले नै बनाएको प्रधानमन्त्री होइन र उहाँ? उहाँले हामीले नै बनाएको प्रधानमन्त्रीले चाहिँ उहाँले हामीमाथि नै दमन गर्छ भने उहाँको विरुद्ध बरु ज्यान जाल गोली ठोकोस्, हामी लाग्छौँ।
हामी पनि हिरासत बसेको, हामीले नै आन्दोलन गरेको, क्रान्ति गरेको, यही देशमा रोजगार हुन्छ होला, यही देशमा रोजगार सिर्जना हुन्छ होला, हामीले निःशुल्क स्वास्थ्य शिक्षा पाउँछौँ होला, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ होला भनेर हामी लागेको। तर आज स्वर्ग जस्तो देशमा तपाईँको हामीले चाहिँ 21औँ शताब्दीमा आज आएर तपाईँको घाँस बाँस कपासको लागि लड्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि लड्नुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ भोकभोकै हिँड्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने, तपाईँको चाहिँ के अरे लाखौँ लाख तपाईँको चाहिँ ऋण टाउकोमा थुपारिनुपर्ने, 83,000 ऋण आज कसरी भयो? यो क्यामेरा तपाईँले मलाई तेर्साउँदै गर्दाखेरि तपाईँले प्रधानमन्त्री केपी ओलीले लगेर सम्मानित भन्नु भने सुन्नु सुन्नु एक सय चाहिँ केही पनि नपाउने त्यस्तो हुन्छ यो दुनियाँमा।
होइन, समस्या छ।
त्यसले गर्दाखेरि यो आजको आन्दोलन भनेको यसकै विरुद्धमा हो।
होइन, तपाईँहरू त भनेको केही विषयहरू जायज पनि होला, तर तपाईँको सुन्नु न, तपाईँको अध्यक्षले जुन भ्रम सिर्जना गर्नुभयो नि कम्बोडियाको जुन लगानी भनेर, त्यो त फेक रहेछ नि, हेर्नुहोस् त।
जायज होला न होइन, जायज छ, नजायज के छ लु भन्नुहोस् न, लु जायज होला न, नजायज के छ, नजायज के छ भन्नु। त्यो तपाईँहरूको काम हो नि। सुन्नु न, कम्बोडियाको कुरा अध्यक्षज्यूले जुन कसरी थाहा पाउनुभयो?
नत्र आज कसरी आज उनी विरुद्ध पाँच छवटा मुद्दा उनीमाथि लागेका छन् भनेका छन् क्या, अन्य सेमिनारहरू छन् भन्ने कुरा छ।
तपाईँ कसरी, तपाईँ न्यायाधीश हो र तपाईँ? अनि हिजो अस्तिसम्म सेमिनार नहुनु, दुर्गा प्रसाद फ्ल्यास गरी सेमिनार हुन्छ।
मण्डपको कार्यक्रमको नायिका
होइन,
अनि आज
किन गयो त सर?
त्यो त त्यो विषयमा दुर्गा प्रसाई पनि जानकारी थिए कि भन्ने कुरा हो नि त।
आजको आन्दोलनको नायिका किन कार्यक्रमको नायिका किन गयो त नि?
एकजना बोल्नु पाउनु न,
हजुर
भृकुटी मण्डपको कार्यक्रमको
एकजना पाउनु उहाँले
त्यही त भृकुटी मञ्चमा राजन भट्टराईलाई कार्यक्रमको संयोजक तोकेको मान्छे किन गयो त?
नायिका होइन राजन भट्टराई, अनि किन गयो ल भन्नु हो?
अनि मङ्सिर 7 गते दुर्गा प्रसाईको अभियानले कार्यक्रम गर्दैछ भनेर तपाईँको आजभन्दा 4 महिना अगाडिदेखि फ्ल्यास गरेका छौँ हामीले, सार्वजनिक गरेछौँ।
दोषी घ्यार लगाउनु न।
किन आज आएर तपाईँको चाहिँ एमाले त्यहाँ कार्यक्रम राखेर हामीलाई के ऊ सरकारमा यो सत्ता र सरकारको तरम दुरुपयोग होइन? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन। राज्यले त के गर्नु, विद्रोह गर्नु कारण के हो भनेदेखि तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, वार्ताद्वारा समस्या समाधान गरौँ भनेर चाहिँ गर्नुपर्ने होइन। एउटा जनताले एउटा जनता
होइन, एमाले त बढ्दो अराजकता विरुद्ध चाहिँ प्रदर्शन हो भनेको छ क्या आजको प्रदर्शन।
कस्तो अराजकता, अराजकता के भयो?
अराजक उयो
अराजकता के हो? अराजकता जो भन्दैछ उही हो अराजकता चाहिँ। अराजकता कसरी भयो? हामीले शिक्षा
अराजक त दुर्गा प्रसाई जस्ता अन्य
सहकारी लुट्ने
सुन्नु न, जनताले सुन्नु न, ए पत्रकार महोदय सुन्नु न, जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छ माग्दैन, घाँस बाँस कपासको ग्यारेन्टी खोज्छ खोज्दैन।
व्यक्तिहरू भनेको छन् क्या, सत्ता पक्षले भने एमाले भनेको कुरा हो यो।
तपाईँको चाहिँ कर तिरिसकेपछि उसलाई समस्या पर्दाखेरि दैव प्रकोप आउँदाखेरि उसले चाहिँ राहत खोज्छ खोज्दैन। अनि त्यहाँबाट केही पनि नगर्ने, अनि त्यहाँबाट हाम्रो करबाट चाहिँ हालिमुहाली गरेर हाम्रो टाउकामा ऋण थुपारिराख्ने। खोइ यहाँका चाहिँ उद्योग कल कारखाना के अरे राजा महेन्द्रले खोलेका उद्योग कल कारखाना, राजा वीरेन्द्रले खोलेका उद्योग कल कारखाना खोइ आज खोइ ती उद्योग कल कारखाना? त्यो क्यामेरा सोध्याउनु न ती भ्रष्टाचारलाई। आज केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको अथाह सम्पत्ति कहाँबाट आयो आज?
त्यो मात्र होइन,
होइन, ठिक छ, तपाईँहरूले जसरी गरिरहनु भएको छ नि, तर आजको दिनमा अध्यक्ष नै पक्राउ परिसकेपछि त
तपाईँले सम्मानित भन्नुभएको छ नि, तपाईँले उहाँलाई प्रश्न सोध्ने पनि
हजुर
तपाईँहरूको आन्दोलनलाई त
हैसियत छैन क्या।
हजुर
नेकपा एमाले अथवा प्रधानमन्त्रीले त यो खालको परिस्थिति सिर्जना गर्नुभयो नि, मतहरू त बाँडिदिनु भयो नि, होइन? यसलाई स्वीकार गर्न सकिँदैन।
के कुरा, के कुरा?
आज तपाईँहरूको आन्दोलन त लगभग अहिलेको अवस्थामा त भनेको जस्तो हुन सकेन नि।
किन सकेको छैन? तपाईँले भनेर हुन्छ? हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो भयो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
भनेको तपाईँहरूलाई जनताले अझै साथ दिन्छन् भन्ने चाहिँ लागेको छ।
किन दिँदैनन्? हामीले गलत गरेछ, गलत गरेछ,
किन फेरि सत्ता पक्ष तपाईँलाई अराजकको भिड भन्छ त नि त्यसो भए?
त्यो पागलले त्यसै भन्छ। तपाईँ पनि प्रश्न त्यही सोधिराख्नु भएको छ नि, त्यो पागल तन्त्र हो।
होइन, सुन्नु न, त्यो भएको कुरा त सोध्नु पर्यो नि, के हो त्यो यथार्थ के हो?
के भएको कुरा? यथार्थ के हो? मैले भन्न, तपाईँ पत्रकार जस्तो मान्छे बुझ्नुहुन्न कुरा।
अराजकको भिड हो यो भन्छन् फेरि। सुन्नु, अराजकको भिड भन्छ सत्ता पक्ष, एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेछ।
कसले भनेको? तपाईँले भन्दै हुनुहुन्छ। कहाँ भन्यो एमाले? तपाईँले भनेको।
होइन, तपाईँहरूको पछि लाएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँहरूले हो।
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर
अब
फेक डकुमेन्ट भन्नेलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार
कारबाही
सुन्नु न, त्यसमा उल्लेख गरिएका नामहरू हस्ताक्षरहरू नै अलिकति फेक हो भन्ने कुरा आयो कि।
जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्।
अब के हुन्छ भन्, समग्रमा भनिदिनु न, के हो भनिदिनु न।
त्यही त तपाईँहरू जस्तो पत्रकारले उसलाई सोध्ने, अख्तियारलाई सोध्ने, अदालतलाई सोध्ने, कम्बोडियामा चाहिँ तपाईँले कोअर्डिनेसन गर्ने।
हो,
मैले भनिरहेको छु त, यदि फेक हो भने ध्रुव प्रसादलाई कारबाही हुनुपर्छ, यदि फेक होइन भने प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ, उसलाई कारबाही हुनुपर्छ।
पक्राउ गर्नुपर्ने ओलीलाई हो, त्यसलाई
यदि फेक हो होइन भने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ।
हुनु पर्दैन। को प्रधानमन्त्री चाहिँ? हामीले बनायो होइन, हामीले भोट दिए होइन के होइन?
अब के हुन्छ भन्नुहोस् त्यसो भए, आज के हुन्छ, कसरी अगाडि बढ्छ?
अब के हुन्छ? अब आज हाम्रो आमसभा हुन्छ।
अब अध्यक्ष पनि हुनुहुन्न यहाँहरूको।
होइन, दुर्गा प्रसाइ लाखौँ दुर्गा प्रसाइ जन्मिसकेका छन्, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। हिजो गिरिजाप्रसाद कोइरालाले पनि तपाईँको राजतन्त्र फाल्नलाई आन्दोलन गर्दाखेरि त्यो रत्न पार्कमा शान्ति बाटिकामा जम्मा तपाईँको चाहिँ 60-70 जना थिए। मेरो अगाडि गिरिजाप्रसादको तालुमा चाहिँ ट्याङ्ग पुलिसले लाठी हान्दाखेरि टाउको फुटेर के अरे उहाँलाई भेनमा लगेर उपचार गरेको मेरो आँखाले देखेको छु। म त्यतिखेर 18-20 वर्ष मान्छे थिएँ, बुझ्नु भएन भने हामीलाई मलाई राम्रो छौँ, यो देशलाई समृद्धि बनाउँछौँ, सुखी र खुसी बनाउँछौँ भन्ने इरादा छ यो विष्णुजङ बस्नेसँग।
भनेको दुर्गा प्रसाइभित्र भए पनि केही प्रभाव परेन त्यसो भए, असर परेन त्यसले।
पर्दैन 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 पर्दैन।
यो अभियान तुइँदैन, अभियान तुइँदैन
किन तुइनु? के ब्याउन आँटेको बाख्राहरू तुइनलाई को?
होइन। सत्ता पक्षले त्यही भनेको छ, खुसियाली मनाएको छ, हामीले ठिक पार्यौँ अराजकलाई भनेका छन् क्या।
होइन होइन, त्यो तपाईँले भनेको, त्यो चाहिँ तपाईँले भनेको।
सत्ता पक्षले भनेको कुरा हामी सोधेको कुरालाई हामीले नभने नभन्नुहोस् न, हामी हाम्रो विषय लिएर आएको छैनौँ क्या।
को सत्ता पक्ष? को सत्ता पक्ष? के को सरकार? सरकारलाई जनताले मान्नुपर्छ। अब तपाईँको 84 84 भनेको छ नि, 84मा हेर्नु न के हुन्छ, 84मा है।
ल हस्, धन्यवाद।
ल ल ल।
हजुर नमस्कार। हामीहरू आन्दोलित धेरै अगाडिदेखि छौँ, जहाँ दुर्गा प्रसाईजीले झापामा कार्यक्रम गर्नुभयो रहेका छौँ।
कस्तो आजको आन्दोलनले कस्तो रूप लिएर जस्तो लाग्छ? खोइ मान्छे त्यति देखिँदैन नि हजुर।
यस्तो छ, मान्छे भन्दा पनि अहिले यहाँ आजको उपस्थितिमा मैले देखिरहेको छु एउटा नेतृत्व पङ्क्तिहरूको चाहिँ नि समूह मैले देखिरहेको छु र उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू आक्रोशित हुनुहुन्छ र उहाँहरूले आफ्नो एउटा चाहिँ नि जुन देशले अहिले गरिरहेको छ, राज्यले गरेको जुन दमन छ, त्यो दमन राणाकालीनमा पनि थिएन। त्यसै गरी एउटा व्यक्तिलाई दिनदहाडै एउटा चाहिँ नि झुटा मुद्दाहरू लगाएर पक्रेर दौडाका दौडाकै गर्ने खालको चाहिँ नि राणाकालमा पनि यो खालको व्यवस्था थिएन। राणाकालको भन्दा बढी चरम दमनसँगले चाहिँ नि राज्य उत्रेको छ र यिनीहरूलाई के छ भन्दाखेरि अब जनताहरू जागिसकेका छन् र अब हामीले झुक्याउन सकिँदैन, झुक्याउने दिनहरू गए भन्ने खालको जुनमा
जस्तो यो दुर्गा प्रसाईले यति सामान्य भाषा बोलेको भरमा र त्यो के अरे भिडियो एउटा प्रसारण गरेको भरमा पक्राउ गरियो होइन। तर यी नेताहरूले संसदमा विभिन्न आक्षेपहरू लगाएका छन्। अब भर्खरै मात्रै तपाईँको कम्बोडियामा टोली पठाएर त्यो प्रमाण नष्ट गर्नलाई राजनीतिक टोली पठाएको छ। यस्तो हुँदाखेरि पनि जनता कानमा तेल हालेर बसिरहेको देखिन्छ। तपाईँहरूले जनतालाई आह्वान किन गर्न सक्नु भएन?
होइन, जनता आक्रोशित छ, पीडित छ, जनताहरू चाहिँ नि मर्माहित बनेका छन्। तर जनतालाई के छैन भन्दा सबैले धोका दिए, जनतालाई सबै जति म गर्छु भनेर आए तिनीहरूले धोका दिए र उनीहरू चाहिँ फटाइ मात्रै गर्ने रहेछन् भन्ने खालको एउटा जुन चाहिँ नि परिपाटी निर्माण भयो, त्यो परिपाटीले गर्दाखेरि जनताले कसलाई विश्वास गर्ने भन्ने वातावरण सिर्जना भइसकेको छैन।
हजुर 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 हजुर।
को सङ्ख्याभन्दा राष्ट्र र जनतालाई बचाउने यो 10,000को सङ्ख्या, 20,000को सङ्ख्या पनि धेरै ठुलो हुन्छ। यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भन्छु।
ओके, सरकारले अराजकको बढी गतिविधि बढी भयो होइन, यस्ता अराजकहरूलाई तहलाउनुपर्छ भनेर जसरी तपाईँहरूका अहिले जुन अध्यक्षलाई दुर्गा प्रसाईलाई विभिन्न 5-6वटा मुद्दा लगाएर थियो हिरासतमा राखेको छ, के भन्नुहुन्छ यो विषयमा? आजको आन्दोलनले अलिकति प्रभाव त पर्यो न पर्यो कतै न कतै।
सरकार नै अराजक छ। सबैभन्दा बढी यो मुलुकमा अराजकता सिर्जना कसैले गरेको छ भने त्यो सरकारका नाम भएका जो जो आए अहिलेसम्म यिनीहरूले गरेका छन्। 2052 सालमा म भन्दैछु यहाँलाई, 2052 सालमा सम्झौताको नाममा महाकाली बिक्री गरे हो कि होइन?
कसरी अराजक हुन्छ सरकार?
1954 मातृका प्रसाद कोइरालाको नेतृत्वमा यिनै काङ्ग्रेस कम्युनिस्ट भएर कोशी इन्डियालाई बेच्या हो कि होइन? एमसिसी जस्तो राष्ट्रघाती त्यसको 6.8मा भनिएको छ, एमसिसीका अथवा एमसिएका वर्तमान वा भूतपूर्व कर्मचारीको अकर्मण्यताबाट उत्पन्न भएको हानि नोक्सानी वा दाबीको सन्दर्भमा नेपालको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, ट्रिब्युनल, न्यायाधिकरणमा पनि उजुर बाजुर गर्न पाइँदैन भन्ने यो राजा काम हो। पाइपलाइनबाट घर घरमा ल्याउँछु भन्थ्यो, ग्यास ल्याउँछु भन्थ्यो, पानी जहाज भन्थ्यो, यो राजा काम हो उसको।
होइन, कतिपय प्रोजेक्टहरू कतिपय सुन्न, कतिपय प्रोजेक्टहरू समय लाग्छ, समय पाउनुपर्छ, काम गर्न पाउनुपर्छ, वातावरण बनेन होला।
त्यति ओम्नी 70 करोड यी राजा हुन्। समय त ऊ 99 वर्षलाई भनेर लेखिएको कोशी सम्झौता एक अगाडि थपिदियो इन्डियाले, 199 वर्षलाई भएको छ। यहाँ हेर्ने होइन हामीले पत्रकारिता, कुकुरले मान्छेको खुट्टो टोको त्यो समाचार होइन, जब मान्छेले यहाँ कुकुरको खुट्टो टोक्दैछ भनेको सरकारले जनता टोक्दैछ, सरकारले अराजकता निम्त्याएको छ। सरकारले जति अराजकता यो मुलुकमा कसैले पनि निम्त्याएको छैन। आज युवा कहाँ छन् हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नु, त्यहाँ रुने मान्छेको त्यहाँ लास हेर्नुहोस्, लासमा पनि पैसा उठाएर खान्छन् यिनीहरू। अनि यो यिनीहरूको राजक काम हो। सरकारले राजक काम गरिरहेछ, जनता किन आउँछ? सबै थोक सेवा सुविधा हुने हो भने
तर जनताको मुद्दा बोल्छु भन्नेहरूले पनि अराजक खालको भ्रम सिर्जना गरे भन्ने छ नि त, उहाँको आरोप त त्यो पो छ त।
आक्रोश
दुर्गा प्रसाईले जुन किसिमको कम्बोडियामा प्रधानमन्त्रीको लगानी भनेर जुन किसिमको आक्षेप लगाउनु भयो नि, त्यसलाई त सत्ता पक्षले त्यसलाई भ्रम हो भनेको छ।
100% लगानी हो। डाक्टर राजन भट्टराईको नेतृत्वमा एउटा टिम गयो। अब सभामुख देवराज घिमिरे पनि यही सिलसिलामा जाँदैछन्। एउटै मात्रै काम हो कि त्यहाँ प्रमाण नष्ट गर्न, एउटै मात्रै काम हो कि त्यहाँ यो कुरा गलत साबित हो है भनेर एउटा भ्रम सिर्जना गर्न।
कसरी भन्दै हुनुहुन्छ यो एउटा कार्यक्रममा गएको व्यक्तिहरूलाई तपाईँले कसरी यो खालको शब्द बोलिरहनु भएको छ?
कार्यक्रममा गएकै होइनन्, कुन कार्यक्रममा गएकै होइनन्। उनीहरूको अहिले भनिएको हुलदुङ्गा हो, आन्दोलन र हुलदुङ्गाका फरक फरक परिभाषाहरू हुन्छन्। उनीहरूको हुलदुङ्गा हो, यो आन्दोलन हो। त्यहाँ तपाईँको एउटै काम यही ढाकछोप गरेर अहिले जानुपर्ने बाध्यता के आइलाग्यो त्यस्तो?
होइन, कार्यक्रम त समयमा हुन्छ नि त।
कम्बोडिया कार्यक्रम किन जानु पर्यो? त्यो कम्बोडियाले के दिएछ? कम्बोडियाको के छ यहाँ लगानी? कम्बोडियामा के छ? कहाँ छन् नेपाली? के छ कम्बोडियासँगको? एउटा राष्ट्र एउटा राष्ट्र, यति मात्रै हो, त्यहाँभन्दा अरू काम छैन। यिनीहरू एउटा एक्सपर्ट एमाले भित्रको डाक्टर राजन भट्टराई भनेको तपाईँहरूले पनि बुझेकै मान्छे हो, जान्ने बुझ्ने मान्छे, आफ्नो लाइनको च्यानलको मान्छे त्यहाँ पठाइदियो। अब 16-16वटा मतदान भएकोमा यही देवराज घिमिरेले मत गरेको कारणले महाकाली बिक्री भएको। त्यता हेर्नुभयो, मनमोहन अधिकारी जस्ता मान्छेहरू हिँड्दै टिचिङ गएका थिए, ती मान्छे फर्केर आएनन् जिउँदो। हेर्नुभयो, केपी ओलीको त्यो घरमा सुरक्षा गार्ड गरेर बसेका सशस्त्र प्रहरीका सुरक्षा प्रमुख त्यहाँ तपाईँको चाहिँ एउटा शङ्कास्पद ढङ्गबाट त्यहाँ तपाईँको मारिएका छन्। अब यसको राजक हो।
अब बताइदिनुहोस्, यो तपाईँहरूको आन्दोलनको आजको स्वरूप कस्तो हुन्छ होइन, कति जति चाहिँ तपाईँहरू उतार्ने भनेर प्लानमा हुनुहुन्छ?
हामीले आज 1 लाख मान्छे चाहिँ यहाँ उतार्ने हाम्रो तयारी हो। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
अनि दुर्गा प्रसाईको पछाडि 1 लाख जनता छन् भने
दुर्गा प्रसाईको पछाडि अहिले यो राष्ट्रमा सबैभन्दा धेरै मान्छे छन् भने दुर्गा प्रसाईको पछाडि छन्। दुर्गा प्रसाईका दुईटा मात्रै कुराहरू अलिकति हामीलाई पनि पाचिया लागेको छैन। एउटा राजा आऊ भन्ने कुरा यो समयको चक्र हो, समयको चक्र अगाडि बढेपछि बढो, घडीको सुई उल्टो घुम्दैन
भनेको तपाईँहरू पनि तपाईँ पनि दुर्गा प्रसाईको त खासै पक्षमा त हुनुहुन्न रहेछ नि त फेरि।
होइन। दुर्गा प्रसाईको पक्षमा भन्नाले दुर्गा म कसैको व्यक्तिको भन्दा पनि विचारको पक्षमा म बोल्ने, मेरो अभिव्यक्ति दिने मान्छे हुँ। उहाँका मलाई जायज लाग्छ। दुर्गा प्रसाईको पछाडि 1 लाख मात्रै होइन, दुर्गा प्रसाईको पछाडि दसौँ लाख मान्छेहरू अहिले छन्।
भनेको 1 लाख मान्छे आज तपाईँहरू कोटेश्वरमा उतार्दै हुनुहुन्छ।
आज हाम्रो तयारी 1 लाख उतार्ने हो। हामीहरूको तयारी, हाम्रो पूर्व तयारी 1 लाख मान्छे हामीले कम्तीमा पनि यहाँ उतार्ने हाम्रो यो तयारी छ।
भनेको तपाईँहरू दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ होला।
दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर गरेको छ त दुर्गा प्रसाईलाई त तत्काल अविलम्ब निशर्त
किनकि झुटो कसरी, उनको खातामा त अवैध रूपमा पैसाहरू पनि आएका धेरै देखियो भन्ने कुराहरू पनि छ।
खाता होइन, त्यो आएको त्यसरी अवैध रूपमा आएको छ भने दुर्गा प्रसाई आफै खरबपति हुन् नि।
के हो यो?
दुर्गा प्रसाईले के अवैध गरेर कमाउनु पर्छ र? त्यस्तो लाग्दैन मलाई त। दुर्गा प्रसाईले त्यस्तो केही पनि लाग्दैन होइन।
देखियो क्या, देखियो रे, देखियो भन्ने कुरा आयो।
देखियो भन्दा त्यो त प्रमाणित भएर आउनु पर्यो नि। अहिले भन्दैमा एक्सन एन्ड then crime
सरकारले यो गृह प्रशासनले यत्तिकै बोले होला त यो कुरा।
होइन। यसो यसो कुनै पनि अपराध हुन एक्सन हुनुपर्छ, एक्सन एन्ड then crime होइन। अब त अहिले त इन्भेस्टिगेसन हुँदैछ नि त, अनुसन्धान भएर त्यस्तो अवैध रहेछ भने त उहाँमाथि पनि त गर्नुपर्छ, कानुनी कारवाही गर्नु हुँदैन भनेको होइन।
भनेको यो आन्दोलन दुर्गा प्रसाईलाई छुटाउनको लागि हो कि होइन?
यो दुर्गा प्रसाईलाई हामी तथ्य र प्रमाणका आधारमा बिना कारण यत्तिकै एउटा कार्यक्रम घोषणा गरेको भरमा सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले ठेकुमा चाहिँ यसको खबरदारी गर्न, रिहाईको माग गर्नका लागि हामीले आन्दोलन घोषणा गरे हो।
हस्, धन्यवाद यहाँलाई।
ल।
नमस्ते।
के को लागि आउनुभएको छ यहाँ? के का लागि आउनुभएको छ यहाँ?
जुलुसमा
के को जुलुसमा?
दुर्गा प्रसादको।
हजुरहरूको माग चाहिँ के छ?
आ
हजुरहरूको माग के छ?
कथी न हमरा समझे नहीं आब।
के सम्बन्धित माग छ?
अब मुका खातिर लड़ल आयल बानी स।
अर्को खाँचोबाट ल्याएको छ?
हाँ
हजुरहरूले ल्याएको यहाँ?
हाँ।
कति वर्षको हुनुभयो?
हाँ,
कति वर्षको हुनुभयो?
हमरा नहीं के समझ आवत।
नमस्कार।
हजुर, आज यहाँ के का लागि
हामी दुर्गा दाईको रिहाईको लागि र हाम्रो 7 गतेको हाम्रो यो आन्दोलन भनेको पहिल्यैदेखि नै हाम्रो योजना थियो। यो आन्दोलन गर्ने एक वर्ष अगाडिदेखिको आजको आन्दोलन हाम्रो तय भएको थियो होइन। यो आन्दोलनलाई असफल गर्नलाई हाम्रो दुर्गा दाईलाई थुनो, उसको कम्बोडियाको जुन भ्रष्टाचार लुकाउनका लागि हाम्रो दुर्गा दाईलाई थुनिरहेछ, त्यही दुर्गा दाई रिहाईको लागि मेन चाहिँ आज हामी यहाँ दुर्गा दाईको रिहाईको लागि चाहिँ हजुर हाम्रो भनेको यी भ्रष्टाचार हाम्रो यो अहिलेको यो सरकारको हामी राजीनामा माग गर्छौँ।
माग छ यहाँहरूको? माग के के?
केपी ओली होइन, यो सरकार होइन, यो भ्रष्टाचार हो। यो के जुन यिनीहरूले अहिले हामी सरकारमा बसेको छौँ भनेर हाम्रो दुर्गा दाईलाई जति यिनीहरूले उसमा लिइराखेका छन्, तर यसले कहिले पनि यो न्याय हामी न्याय पाउँछौँ, एक दिन न एक दिन हामी सत्य छौँ भने हामी न्याय पाउँछौँ। यसलाई घुँडा टेकाएर, केपी ओलीलाई घुँडा टेकाएर हामी सडकमा, यसलाई सडकमा ल्याउने उसमा हामी छौँ। अहिलेको सरकार पखेटा पलाइराखेको छ, यसको अन्त्य हो यो। यो भनेको यसले अहिलेको सरकारले आन्दोलन गर्नुपर्ने यो लाजमर्दो हो कि होइन? अहिलेको यिनीहरूले त्यो हेर्नु त के को लागि गर्नु, भ्रष्टाचार लुकाउनु गरेको यिनीहरूले अहिले आन्दोलन। अहिले उनीहरूको भ्रष्टाचारको के हामीले भ्रष्टाचार गऱ्यौँ, यो भ्रष्टाचार लुक्नुपर्छ भनेर गरेको यिनीहरूले आन्दोलन के को लागि गरेको आन्दोलन होइन? हिजो सहकारीको हेर्नु त, सहकारी पीडितहरू हिजो सडकमा आउँदाखेरि कुटपिट, अहिले त मैले यहाँ प्रहरी दाजुभाइहरूलाई भने तपाईँहरू हेर्नुहोस्, एक दिन एक दिन तपाईँको पनि फेरि पालो आउला। तपाईँहरूले हिजो सहकारी पीडितलाई त्यसरी कुट्नु भएछ, सहकारी पीडित त्यति हिजो मारमा परेका उनीहरू अन्यायमा परेका मान्छे न्याय खोज्न आउँदा तपाईँले किन कुट्नु भएछ भन्दा बोल्नुहुन्न उहाँहरू। किनभने दबाबमा हुनुहुन्छ नि। उहाँ पनि अहिलेको भनेको गृहमन्त्री, अहिलेको यो गृहमन्त्री भनेको यो चोर गृहमन्त्री हो।
आजको आन्दोलन जुन रूपमा तपाईँहरूले तय गर्नुभएको थियो, तपाईँहरूकै कमान्डर भनौँ अथवा संयोजक, केन्द्रीय संयोजक पक्राउ परिसकेपछि के असर र प्रभाव भएको छ कि छैन?
असर त त्यसै परिसक्यो। यो सरकार अहिले केपीको सरकार छ नि, दुई तिहाईको सरकार भन्छ। दुई तिहाईको सरकार चाहिँ अहिले कङ्ग्रेस र एमाले जुन बनायो नि, यो सरकार यसरी कायमै छ। भ्रष्टमा दलदलमा फसेको सरकार हो यो। कङ्ग्रेस पनि दलदलमा फस्यो, एमाले पनि दलदलमा फसिएको छ। हामीले भनेको यो व्यवस्था र अवस्था फेरि भनेको दुर्गा प्रसाईले उठाएको मुद्दा के के भन्दाखेरि ब्याङ्क, लघुवित्त, सहकारी, फाइनेन्सको विरुद्धमा भुइँ मान्छेले दुर्गा प्रसाईले उठाएको जगजाहेर मुद्दालाई फेल गर्नका लागि र आफूले भ्रष्टाचार गरेकोलाई ढाकछोप गर्नलाई होइन। अहिले तपाईँ कम्बोडियामा देखिसक्यौँ नि हामीले,
त्यो डकुमेन्ट त फेक हो भन्ने छैन त।
होइन होइन, उहाँको नागरिक फेक हो भने नि नागरिकको पनि मसँग सबै कुरोको आइसकेको छ। झापामा बनाएको उसको नाम थर फरक छ होइन, काठमाडौँबाट बनाएको फरक छ, नागरिकता पनि फरक छ। भनेपछि 21 करोड डलर अमेरिकन डलर हो, तर नेपालको हिसाब गर्ने हो भने 32.5 अरब हुँदो रहेछ। त्यो पैसा लुकाउनको लागि आज राजन भट्टराई र पहिलाका के अरे सभामुख देवेन्द्र भन्ने, देवेन्द्र कि देवराज उहाँहरू गइसक्नुभयो। 13 जनाको टिम जानुको आजै जानुपर्नेको कारण के त? हाम्रो उहाँलाई केपीलाई प्रश्न हो यो। केपी सरकार हजुर
पूर्व निर्धारित कार्यक्रम थियो भन्दैछ नि।
होइन, त्यो कुरो मिलाएको हो, त्यो सेटिङ गरेको अकाउन्ट। यो सरकार सेटिङमा चल्ने सरकार हो, यो विदेशीको दलाली सरकार हो। ब्याङ्क लघुवित्त सहकारीमा सबभन्दा ठुलो घोटाला नम्बर 1मा एमाले छ, दोस्रोमा काङ्ग्रेस छ, तेस्रोमा माओवादी छ, चौथोमा राप्रपा पनि छ। यो कुरा हामीलाई थाहा छ। त्यसो भएर हामीले हाम्रो बाघलाई लगेर जेलमा थुन्दाखेरि स्याल हुँदैन, बाघको ठाउँमा बाघै हुन्छ, बाघै हुन्छ है, बाघै हुन्छ।
तपाईँहरूले मङ्सिर 7 दलाल तस्करहरूको पत्ता साफ भन्नुभएको थियो, आजदेखि पत्ता साफ गर्नुहुन्छ?
होइन, यो सुन्नु है, एउटा कुरा सुन्नुहोस्। यो व्यवस्थाले नेपाली जनतालाई यो गणतन्त्र र सङ्घीयताले थिलथिल बनाइसक्यो, जनतालाई आक्रोश बनाइसके। आज मेरो रगत तातेको छ, हरेक नेपालीहरूको त रगत अब उम्लिसकेको छ। आउनु सडकमा आउनुहोस्, यो व्यवस्था र अवस्था फेर्ने हो। यो गणतन्त्र हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने मान्छे हामी नै हौँ, हो कि होइन? त्यसो भएर हामीले भनेछौँ, हिजोको दिनमा पशुपति विकास कोषमा यो माडवारीको सेटिङमा चल्ने केपी सरकार हो। तपाईँ ए केपी सरकार, तपाईँको छोराछोरी छैन, तर तपाईँलाई आज सम्पत्ति किन चाहियो? तपाईँले कम्बोडियामा लगेको, एनसेलमा लगाएको जुन लगानी नेपालमा चाहिँ एनसेललाई चाहिँ छुट दिएर तपाईँ पैसा उहाँ लगाएर राख्ने तपाईँलाई सही छैन, यो बुझ्नुहोस् तपाईँले पनि, बुझ्नु भएन? त्यसो भएर म एउटा सेनाको एउटा चिप पनि सिपाही, सिपाही पनि चिप भन्ने मान्छे म हुँ। मलाई मेरो देशको आमाको अस्मिता लुटिएको छ, यो देश बचाउनुपर्छ भने मेरा दाजुभाइ दिदीबहिनीहरू आज 12 क्लास पास गरेपछि विदेश जाने वातावरणबाट अन्त्य गर्नको लागि दुर्गा प्रसाईले के के उठाएको छ भन्दाखेरि हरेक नेपालीहरू नेपालमै कल कारखाना उद्योग धन्दा खोल्नु पर्यो, स्वास्थ्य र शिक्षा फ्री हुनु पर्यो। अनि अहिले ब्याङ्क लघुवित्तले जति पनि ठगिएका छन् यी ठगारहरूले, ठगारले लुटेका पैसाहरूलाई यी नै कल कारखाना उद्योग धन्दा खोलिनुपर्छ। यी भ्रष्टाचारले लुटेर विदेशमा राखेका, हरेक देशमा राखेका पैसा नेपालमा ल्याएर उद्योग फिर्ता आउनुपर्छ भन्ने हो हाम्रो माग चाहिँ। भोलिपल्ट ब्याङ्क लघुवित्त सहकारीमा ठगिएका हाम्रा आमा दिदीबहिनीहरूले मकै पोलेर राखेको पैसा आज अपचलन भएको छ, त्यो पैसा हामीलाई फिर्ता हुनुपर्छ भन्ने कुरा जगजाहिर छ। त्यसै भन्दाखेरि आजको आन्दोलन तौने भनेको केपीको हो, आफू तुएको थाहा छ कि छैन? होइन, म बाघ भएँ भनेको छ, तर उहाँ बाघ होइन, उहाँ त गएको एउटा फोहोरमा फालेको स्यालो।
स्यालो स्यालो हो।
यति भन्दै धेरै कुरा जति राखे पनि यही हो कुरा।
उनको सतर्कताले पनि यो तपाईँ सम्पत्ति शुद्धिकरणले पनि क्लिन चिट दिएको छ। तर केपी ओलीलाई कहिले क्लिन चिट दियो? भक्कु पाउरोटी चप्पलवाला किनेर लाउन नसक्ने हैसियत नभएका झापामा धर्मदत्त ढकालहरूलाई घाँटी काटेर 14 वर्ष जेलमा बसेका अपराधीहरू आज देशको राज्य सत्तामा जनतालाई झुक्क्याएर आए भन्दैमा अनि त्यसपछि गएर आज चाहिँ दुर्गा प्रसाइ जस्ता हामी यस्ता करोडौँ जनताको चाहिँ मुद्दा बोलेका दुर्गा प्रसाइ जस्तालाई अनेक तरिका तपाईँको साइबर मुद्दा, मैले अहिले तपाईँसँग बोल्दैछु, तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँ पनि साइबर मुद्दामा, म पनि साइबर मुद्दामा पर्। यो देशको कानुन के हो? कसले जानेको छ यो कानुन? त्यसो भएको कारणले गर्दा जुन तरिकाले यो गणतन्त्रका गणतन्त्रवादी केही विशेष व्यक्तिहरूका लागि मात्र यो गणतन्त्र मौलायो, हाम्रो लागि यो काम छैन। हामी यो खारेज नगरुन्जेलसम्म हामी सडकमा हुन्छौँ। कहिले सङ्ख्या बढी होला कहिले कम होला यसमा डज not matter, तर हामीले कुनै पनि हालतमा यो व्यवस्था फालेर यिनीहरूका छाला काटेर यिनीहरूका छालामा शरीरमा नुनचुक नलाएसम्म हामीले त्यही चैनले सास फेर्दैनौँ भन्ने कुरामा हामी ग्यारेन्टीका साथ यो कुरा भन्न चाहन्छौँ।
भनेको तपाईँहरू जस्तो युवाहरूको लागि यो देशमा एउटा आशाको किरण छर्ने के हो त?
के छ आशाको किरण के छ?
सिस्टम के हो, व्यवस्था के हो?
आज कुनै पनि देश विश्वमा 25 वर्षदेखि 40 वर्षसम्मको युवाले बनाएको छ आदरणीय साथीहरू, हो कि होइन? कुनै पनि देश आज साउदी, कतार र दुबईहरू किन खाडी मुलुक बालुवामा पानी पनि नअडिने ठाउँमा यत्र विकसित भए? त्यही नेपालीले 25 देखि 40 वर्षका नेपाली गएर त्यहाँ लेबर काम गरेर झम्मल हानेर होइन, हो कि होइन भन्नुहोस् त? अनि त्यसपछि गएर हामीले गएर साउदी, कतार र दुबई बनाइदिनु पर्ने मरुभूमिको देश, अनि हामीले हाम्रो देश बनाउनको निम्ति 25 देखि 40 वर्षका उमेर समूहलाई विदेश निर्यात गरेर रेमिट्यान्सको भरमा देश चलाउने। आज 86 करोड 86 खर्ब 86 हजार हाम्रो ऋण छ, तपाईँको 25 खर्बभन्दा बढी ऋण भइसक्यो हाम्रो देशको, भने यो खर्ब ऋण पनि छ। हामीले हिजो 9 रुपियाँ 10 रुपियाँमा 1 किलो नुन पाउँथ्यौँ, हो कि होइन? तपाईँको 30 रुपियाँ 40 रुपियाँमा तेल पाउँथ्यौँ, आज 100 भन्दा माथि पार भयो नुन पनि। तपाईँको चाहिँ कहीँ कहीँ हाम्रा जनताहरूले 100 रुपियाँ नहाली किन्न पाउँदैनन् भने त जनताले त ट्याक्स त तिरेकै छन्, जनताले हिजोभन्दा ट्याक्स बढी तिरेका छन्, जनताले हिजोभन्दा बढी देशलाई योगदान दिएका छन्, जनताले विदेश गएर पनि रेमिटेन्स पठाएर देशैलाई दिएका छन्, र पनि फेरि 25 खर्ब ऋण लिएका छन्। हिजो राजाले छोड्दै गर्दा 3-4 अर्ब भएको ऋण आज एकैचोटि 25 खर्ब पुग्यो। के का लागि त्यो पैसा खर्च भयो? हामीलाई रिपोर्ट चाहिएन त्यसको, हामीलाई रिपोर्ट चाहियो नि। त्यो पैसा कहाँ खर्च भयो? भ्युटार बनाउन र यिनका चाहिँ पानी खानलाई, यिनका किडनी फेर्नलाई। यो गलत हो। यिनका किडनी हामी 4वटा किडनी होइन 40वटा किडनी त्यहाँभित्र पेटमा भुलिदिन्छौँ हामी, तर यो देशबाट यिनीहरूले छोड्नु पर्यो, यो देशको शासनबाट यिनीहरू मुक्त हुनु पर्यो, त्यो हो हाम्रो भनाइ। त्यसो भएर हामी यो मुभमेन्टमा लागेका छौँ।
भनेको यो जुन सत्तामा छन् अथवा प्रतिपक्षमा छन् अहिले राजनीतिक दलहरू, यिनीहरूको बिचबाट पनि त फिल्टर भएर राम्रो त आउन सक्लान् नि त।
राम्रो कसरी आउँछ? स्कुलिङ हुन्छ नि त, स्कुलिङ हुन्छ। तपाईँको घरमा तपाईँले जुन खानपान गर्नुहुन्छ नि, तपाईँलाई त्यो खानपानले गर्दा सुगर रोग लागिरहेको छ भने तपाईँको त्यही खानपान तपाईँले त बानी व्यवहार त चेन्ज गर्न सक्नुहुन्न। हेर्नु, त्यही खानपान तपाईँको छोराछोरीले खान्छ, अनि त्यसपछि त्यो छोराछोरीले खाँदै गर्दाखेरि त्यो छोराछोरीलाई पनि सुगर हुन्छ। हामीले भन्छौँ के वंशाणुगत होइन, यो हो स्कुलिङ। त्यो भएर यो स्कुलिङबाट जुन आएका छन् काङ्ग्रेस, एमाले, माओवादी, कुनै पनि दलबाट यो देश बन्दैन। हेक्का रहोस् कुनै पनि दलबाट म बनाउँछु देश भनेर कुनै पनि तपाईँको चाहिँ छौडाहरू बाहिर निस्क्यो भने तिनीहरू पाल्तु कुकुरहरू सरह हुन्। तिनले यो देशका निम्ति लुच्ने काम बाहेक अरू केही पनि गर्न सक्दैनन्। हेर्नु, दुई दुईटा सिंह बाघहरूलाई चाहिँ खोरमा हुलेर आज स्यालहरूले बाहिर रजाइ गरेको देख्नु भएको छैन। रवि लामिछाने पनि त्यो सहकारी ठगीमा ऊ आरोपित हो, त्यसको आरोप प्रत्यारोप त्यो सही तथ्य छानबिन गरेर निकाल्ला, तर 87 अर्ब पैसा सहकारीबाट ठगी भएको छ। त्यो 65 करोडमा मात्रै मुद्दा केन्द्रित गरेर सम्पूर्ण सहकारी पीडितको चाहिँ मुद्दा त्यही रविमा मात्रै केन्द्रित गराइएको छ। त्यो भाष्य गरिएको छ रवि जेलमा पऱ्यो भने सबैको 87 अर्ब पैसा फिर्ता आउँछ जस्तो भाष्य बनाइएको छ। यो कसले बनाएको? यही काङ्ग्रेस र एमाले होइन। त्यसो भएको कारणले गर्दा यिनीहरूलाई डर के छ भने नयाँ पुस्ता आउँछ कि फेरि राजा पो आउँछ कि। हिजो राजा हुँदा 3 करोडको घडी लाउन पाइएको थिएन हेर्नुहोस्, भक्कु पाउरोटी नसिबमा थिएन हेर्नुहोस्, किनकि राजाले त जनताको निम्ति हेर्दै यस्ता विदेशीका पाल्तु कुकुरहरू सडक छापहरूलाई हेर्दैनन्। त्यसो भएको कारणले गर्दा आज यी सडक छापहरू लोकतन्त्रको नाममा जुन चाहिँ जनतालाई तपाईँको चाहिँ डिभाइड एन्ड रुल गरेर जुन तरिकाले भोट लिएर गएर आज तपाईँको चाहिँ गरेका छन्, यिनीहरूले आज नाटक मञ्चन गर्दैछन् भृकुटी मण्डपमा। मलाई त के लाग्छ भने हेर्नुहोस्, हामी असहिष्णु र अराजक नहुने हो भने चाहिँ तपाईँको चाहिँ यो देशमा नि सम्पूर्णलाई राखेर एकै ठाउँमा बम हानेर भस्म पारिदिनुपर्छ। चिनको तेरमान स्क्वायरमा जसरी माओ सेतुङले तपाईँको चाहिँ डोजर लाएर 40 लाखभन्दा बढी मान्छे मारेका थिए, आफ्नै जनता मारेका थिए, ती आफ्नै जनता भए पनि त्यो विदेशीका दलाल थिए। त्यसो भएको कारणले गर्दा यो देशमा पनि विदेशीका दलालहरू 2-4 लाख मार्नै पर्छ, नमारिकन यो देश तपाईँको चाहिँ के छ त भन्दा यो श्रापबाट, सतीले श्रापेको देश भन्छन्, त्यो श्रापबाट मुक्त हुँदैन। त्यो श्राप यिनै केपी ओली, प्रचण्ड र देउवाहरूको टाउकोमा त्यो श्राप छ, तपाईँ हाम्रो टाउकोमा श्राप छैन। आज दुर्गा प्रसाईले आफूले सङ्घर्ष गरेर आफ्नो एउटा साम्राज्य बनाउँदै गर्दा त्यो साम्राज्यमा पनि आँखा लाएर अनेक थरीका लालछना लगाएर उसलाई चाहिँ विवादित गराएर जनता जनतामा, घर घरका जनताहरूमा जसले यो मुद्दा बोकिरहेछ यसले हाम्रो मुद्दा बोलेको छ है भनेर भन्ने अवस्थाका जनताहरूलाई फेरि पनि दुर्गा प्रसाई गलत हो भन्नको निम्ति अनेक थरीका सेक्सन लगाएर चाहिँ फेरि पनि थुन्ने प्रयत्न गरिँदैछ। हेर्नुहोस्, जग्गा जमिन अरबौँ सम्पत्ति तपाईँको चाहिँ राखेर अरबौँ सम्पत्ति करोडौँ सम्पत्ति लिएका छन् भन्नाले लगानी गरेका छन् व्यवसायलाई होइन। यसरी त नीतिगत रूपमा त पाइयो नि त, तर यिनीहरूले नीतिगतकै रूपमा हाम्रो एजेन्डा त एउटा मुख्य एजेन्डा भनेको त 18% ब्याजदर हो नि। 18% ब्याजदर के थिएन र यो देशमा के चिज थिएन र 18 पुग्यो, 25 पुग्नेवाला थियो, जनताहरू मर्नेवाला थिए, तपाईँ हामी सबैका ऋण छन्, सबै मर्नेवाला थियौँ। तर दुर्गा दाई आएपछि यो घट्दै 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 8%मा पुग्यो। तर के कुरा आयो त्यस्तो 81 सरकारले फेरि 8%मा ल्यायो। भन्न खोजेको के कुरा हिजो थिएन 18 पुग्यो, आज के कुरा आयो र 8% भयो। यो भएर यो सम्पूर्ण कुरा मारवाडी र यो जुन एकीकृत व्यापार गर्ने तस्करीहरू गर्ने मिनबहादुर गुरुङहरू जस्तालाई धनी बनाउनको निम्ति र चन्द्र ढकाल जस्तालाई एउटा माफियाहरूलाई चाहिँ धनी बनाउनको निम्ति जुन तरिकाले डिजाइनमा यो नेताहरू लागेका छन्, यो देशको भलो हुँदैन। म पटक पटक भन्ने गर्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हेर्नुहोस्, कुनै पनि देशमा राज्य सत्ता व्यापारीको नियन्त्रणमा भयो भने त्यो देश अगाडि बढ्दैन। राज्य सत्ताको नियन्त्रणमा व्यापारी हुनुपर्छ। चिनमा किन अरबपतिहरू कहिलेकाहीँ तपाईँको चाहिँ गुमनाम हुन्छन् थाहा छ तपाईँहरूलाई? किन चिनमा गुमनाम हुन्छन् भने तिनीहरूले स्वतन्त्रताका नाममा तिनीहरूले विदेशीका कुरा सुनेर जब आफ्नो मन्तव्य दिन्छन्, आफ्नो आचरण गर्न थाल्छन्, अनि सरकारले तिनीहरूलाई गुमनाम बनाइदिन्छ। त्यो जानिबुझ त्यहाँको सरकारले गर्छ, किनकि त्यहाँको राज्यले व्यापारी नियन्त्रण गर्छ। तर हाम्रो त यो लोकतन्त्र नामको वेश्यातन्त्र देशमा छिराइदिएपछि, हुल्दिएपछि आजको दिनमा तपाईँलाई लाग्छ तपाईँको चाहिँ सम्पूर्ण व्यवसायीहरूको, व्यापारीहरूको, तस्करहरूको कब्जामा यो देश छ, माफियाको कब्जामा। जसरी डिप स्टेटले अमेरिकामा तपाईँको कब्जा गर्यो, अहिले अब एलन मस्कले कब्जा गर्दैछ त्यहाँको राज्य सत्ता, त्यस्तै गरी त्यही लोकतन्त्रको प्रारूप नेपालमा।
अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि डोनाल्ड ट्रम्प जस्ता व्यापारिक ब्याकग्राउन्डका मान्छे, एलन मस्कहरू आउँदा रहेछन् त। भनेपछि यो देशमा पनि त गरी खाने अथवा हुने खानेहरूले नै त केही गर्लान् नि भन्ने सोचले व्यापारिक घरानाको छेउछाउ गएका हुन् कि नेताहरू बा?
एउटा कुरा फरक के छ भने होइन, हामी जनता के चाहन्छौँ भने व्यापारी यो देशमा बाँच्नुपर्छ, व्यापारीले व्यापार गर्न पाउनुपर्छ। हिजो यो देशमा व्यापार गरेर जनतालाई सेवा देऊ भनेर विदेशबाट मारवाडी बोलाएर राजाले राखेका होइनन्।
यतिको पीडाबाट उत्रिएको नेपालीलाई फेरि राष्ट्र र राष्ट्रियताका सर्वमान्य घोडाहरूमा चढेर राजसत्ता चलाएका राजनेताहरूले बुझ्नु पर्यो कि गरिबले खाएको ऋण हाम्रा पार्टी प्रतिनिधिहरूले खोलेका सहकारी ब्याङ्कहरू यसमा लुटतन्त्र मचाइरहेको छन्, यसलाई कारवाही कसरी गर्ने भन्ने सन्दर्भमा यो भुइँ मान्छेहरूको ऋण यसरी मिना गर्नुपर्छ। 10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन। यहाँ हामी त्यसै उभिएका छैनौँ।
10 वर्ष जनयुद्धमा हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्। त्यसमा हामीले पनि कति आँसु झारेर फेरि हामी पनि धेरै पीडाबाट बाँचेर तराजुमा हालेर आएको हो। अब यही दुर्गा दाईको उयो राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै अब सम्पूर्ण वास्तविक जनताहरूले बुझिसके कुरा। यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिचमा बस्ने, हामी जस्तालाई पीडित पार्ने। राज्य पक्षले गरेको गल्तीहरू राज्य पक्षले बिहोर्नुपर्छ। यहाँ त जनताले गरेको छैन, यो भुइँ मान्छे हो, हामीले खाएको ऋण हो, तिर्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभएको कुरा एक हिसिबले जायज पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर आज जुन मुद्दा उठाइरहेका व्यक्ति तपाईँको अध्यक्ष त्यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ, उनमाथि लागेको मुद्दाको अथवा उनमाथि लागेको आरोप भनेको देशको सम्मानित प्रधानमन्त्रीलाई कम्बोडियामा लगानी छ भनेर विभिन्न भ्रम हुने खालका चाहिँ प्रमाणहरू ल्याए अथवा अतिरञ्जित गरे भन्ने आरोपमा त उनलाई त मुद्दाको चाङ लागेको अवस्था छ के भनेको यो अवस्थामा यो अभियान अनि तपाईँहरूले भनेका मुद्दाहरू कसरी चाहिँ पार लाग्ला भन्नुहोस् त?
भन्नु। दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। यहाँ सुन्नुहोस्, दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। एकपल्ट एउटा चेलीको चाहिँ चेलीको व्यक्तिगत स्वार्थमा उहाँले नङ्ग्याउनु भयो, यस्तो गर्नुभयो भनेर भन्नुभयो, त्यो कतिको सत्यता छ? यदि त्यो भित्रको सत्यता रहेछ र पो दुर्गा दाईले त्यहाँबाट छुटकारा भयो। नेपाल सरकारको स्वामित्वमा रहेको त्यो कानुनी प्रक्रिया अनुसार उहाँले कानुनको धाराहरूलाई सही ठाउँमा टेकेर अहिले उहाँलाई राज्यले छोडेको होइन। त्यस पछाडि अहिले सम्माननीय प्रधानमन्त्री केपीज्यूलाई हामी यहाँदेखि हृदयदेखि स्वागत गर्छौँ। तर उहाँको एउटा वक्तव्य सुन्नु भएको छ, तपाईँहरू रेल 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 भन्नुहुन्छ, रेलै घरमा आयो भने घर उछिटेर कहाँ पुग्छ भनेर भन्नुभएको छ तपाईँहरूकै मिडियाबाट। हो, हामीले रेल घरमा होइन, हामीलाई तेल घरमा, बम घरमा होइन, आलुदम घरमा, घोक्रोमा बम र बारुद भनेको होइन। यो सन्दर्भमा राज्यले यदि त्यो काम गर्न सक्दैन भने लोकतन्त्रको नाममा यहाँनिर हरेक भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरूलाई सही हिसाबमा निर्मूल गर्न सक्दैन भने राज्यमा बसेर जो पायो त्यो भुइँ मान्छेदेखि लिएर यस्तै सम्बन्धित निकायमा सही आवाजहरू पुर्याउने मान्छेहरूलाई यसरी थुन्ने हो भने यहाँनिर हेर्नुहोस्, चितवनको हात्ती के हात्ती।
हेलो, सम्पूर्ण उपस्थित नागरिक बचाउ अभियानका सम्पूर्ण अभियन्ता साथीहरूलाई नमस्कार भन्न चाहन्छु र झन्डाहरू जति पनि झन्डाहरू छ साथीहरू सबैजना।
सरकार ऊ आफै डराएको छ। जस्तै अब आज हाम्रो मङ्सिर 7 गते गर्ने भनेको कार्यक्रम पहिले तपाईँको महिनौ महिना अगाडिको निर्धारित कार्यक्रम थियो, तर उहाँहरूले जुन कार्यक्रम गर्नुभयो त्यो किनभने सडक र सत्ता दुइटै त्यो हुन सक्दैन क्या। त्यो भनेको के छ भने हिजो पञ्चायत तपाईँको यो जस्तो यो हिजो पञ्चायत जाने बेला पनि यस्तै तपाईँको थियो होइन, किनभने पञ्च र्याली एकातिर हुने, एकातिर बहुदलहरूले तपाईँको आन्दोलन गरिराख्ने अवस्थामा तपाईँको त्यो पञ्चायत ढलेर तपाईँको बहुदल आएको अवस्था थियो।
उहाँहरू आफै सरकारमा हुनुहुन्छ, फेरि आफै आन्दोलित भएर उत्रिनु पनि भएको छ।
त्यस्तै गरी अहिले गणतन्त्र ढलेर अब राज संस्थाको पुनर्स्थापनाको नजिक नजिक हामी चाहिँ छौँ भन्ने चाहिँ हामीलाई लागेको छ र नेपाली जनताले हामीलाई साथ दिनेछन् भन्ने हामी एकदम पूर्ण विश्वासमा छौँ।
होइन, अचम्म कुरो के छ भने तपाईँहरूको केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले कार्यक्रमभन्दा अगाडि नै कमोडियाको विषयलाई लिएर सार्वजनिक गर्नुभएको थियो। 32 अरब चाहिँ केपी शर्मा ओलीको चाहिँ कमोडियामा लगानी छ, कुन एउटा टेलिकममा लगानी छ भन्ने जुन त्यो चाहिँ अपवाद फैलाइयो, त्यो होइन, त्यो फेक थियो पनि भन्ने कुरा आएको छ नि त फेरि।
के न्यायाधीशहरू हो र त्यहाँहरू पहिला त्यसलाई त छानबिनमा जानु पऱ्यो नि त। उहाँहरूले कुरा ल्याइसकेपछि त्यो विषयमा छानबिन गरिसकेपछि बल्ल फेक हो कि राइट हो कि रङ हो भन्ने कुरा त्यसरी छुट्याउने हो नि त हामीले, होइन?
तर तपाईँको संयोजकजीले अलिक चाँडो गर्नुभयो कि आज चाहिँ सार्वजनिक गरेको भए सही हुन्थ्यो कि?
आज उहाँले आज अर्को कुरा सार्वजनिक थियो, आज त्यो कुरा त त्यो दिन सार्वजनिक भयो, अब फेरि नयाँ कुरा आउँदै थियो। यहाँ त काण्डै काण्डले भरिएको छ, यिनी कोही चोखा छैनन् तपाईँको।
हजुर,
अब यो आन्दोलनलाई तपाईँको दबाउन र उहाँ भ्रष्टाचारका कुराहरू चाहिँ लुकाउनको लागि उहाँलाई चाहिँ तपाईँको यो अरेस्ट गरिएको होइन,